अब म तपाईँलाई बताउँछु, यो पात मैले यसरी झारेँ, यो झर्यो, यो कार्य भाँचिन्छ। जस्तै मान्छेहरू यी सफल या असफल दुइटै भएर बिग्रेका छन्। अनि इजिप्टको पिरामिड त्यति हजार वर्ष अगाडि बन्दाखेरि कसरी यत्रो तपाईँले सोच्नुहोस्, लड्नु भयो भने एक झापड आफूलाई हान्नुहोस् अनि फेरि के हुन्छ अरे भने यदि कुनै कसैलाई अपराधीलाई सजाय दिनु पर्यो भने चाहिँ यसरी सुताएर चाहिँ माथिबाट पानीको फोरा। हेलो नमस्ते एभ्रीवान, आज तपाईँहरूसँग एकदमै इन्ट्रेस्टिङ टपिक्समा कुरा गर्न गइरहेको छु र यो टपिक्स चाहिँ हाम्रो छ सफलता। सुन्नुभयो, सुन्दैमा मजा आउँछ। सफल हुनु सबलाई छ, हामी सबजना सफल हुनको लागि नै कर्म गर्छौँ। तर यो सफलता भन्ने कुरा चाहिँ एकदमै आज मेरो टपिक्स रहेको छ सफल कसरी हुने, हैन, अथवा सफलता के हो। हामी भन्छौँ नि म असफल भएँ, यो मेरो काम असफल भयो भन्छौँ। हामी कहिले पनि आफू असफल भयो भनेर सोच्दै सोच्दैनौँ। कुनै पनि मैले काम गरेँ, यो चाहिँ काम असफल भयो, मैले सोचेको काम पुरा भएन, त्यस कारणले चाहिँ मलाई दुःख भयो भन्छौँ। तर म तपाईँलाई एउटा यस्तो फ्याक्ट बताउन गइरहेको छु जुन चाहिँ कुनै पनि काम असफल भन्ने हुँदै हुँदैन। तपाईँ यो नेचरमा, यो प्रकृतिमा हेर्नुहोस्, कुनै पनि काम असफल हुँदैन। म तपाईँलाई एउटा चिज बताएँ, यो मैले पात टिपेँ, राइट? यो पात टिप्नु सफल भयो कि भएन? म सफल भयो, किनभने यो पात यहाँ थियो, मैले यसलाई टुङ्गेँ, टुङ्गेपछि यो मेरो हातमा आयो, म सफल भएँ। होला यो पात यहाँबाट यहाँ आउनुमा अर्कै कुरा होला, तर मैले पात टिप्नुमा चाहिँ म सफल भएँ। अब म तपाईँलाई बताउँछु, यो पात मैले यसरी झारेँ, यो झर्यो, यो कार्य जुन थियो यो पनि सफल भयो, किनभने पक्रिराखेको पात जहिले पनि तलै झर्छ, होइन? भनेपछि कुनै पनि कार्य तपाईँ अहिले तपाईँको बेडमा हुनुहुन्छ भने अथवा तपाईँ कुनै ठाउँमा पनि हुनुहुन्छ भने याद गर्नुहोस् त, तपाईँहरूले सपोज तपाईँको रुममा हुनुहुन्छ, रुममाथि तपाईँको एउटा रुमको छेउमा दराज होला, दराजको माथि एउटा गुडिया राखेको होला, त्यो गुडिया हेर्नुहोस् त जस्ताको त्यस्तै त्यही ठाउँमा छ। यदि त्यो गुडिया उड्यो भने चाहिँ के हुन्छ? काम भएन। बुझ्नु हुँदैछ मैले भनेको? जे चिज पनि सफल नै हुन्छ। होला तपाईँ सफल असफल हुने कुरा चाहिँ तपाईँले निर्धारण गर्ने हुन्छ कि मैले के प्राप्त गरेँ गरिनँ भनेर, तर हरेक कुरा यो प्रकृतिमा आफ्नै नियम कानुनमा उडिरहेका छन्, नियम कानुनमा बसिरहेका छन्। जस्तै मैले अहिले जोडेँ तपाईँको गुडिया, जुन गुडिया टेबलमाथि अथवा दराजमाथि त्यो राख्नु भएको छ, त्यो गुडिया कति दिनदेखि तपाईँले राख्नुभयो त्यो डल, त्यो त्यत्तिकै छ, राइट? जब त्यो अटोमेटिकली आफै झरेर तल झर्यो, कसैले केही नगरिकन गुडिया राखेको ठाउँमा उड्न थाल्यो भने पो नेचरको उल्टो भइरहेछ, नेचरले काम गरिरहेको छैन भन्ने हुन्छ। जस्तै तपाईँको हातमा एउटा मानौँ सिसाको ग्लास छ, त्यो सिसाको ग्लास छोडिदिनुहोस् त त्यो चटलक्कै फुट्छ, छोडिदिनुहोस् सिमन्टीमा तल झर नि फुटेन भने पो अचम्म मान्ने हो, मतलब नेचरले काम गरिरहेको छैन भन्ने बुझ्ने हो। भनेपछि हामी जे पनि यहाँ काम गर्दै जान्छौँ, जस्तै तपाईँले एउटा काम गर्नुभयो, त्यो कामले तपाईँलाई भने जस्तो रिजल्ट दिएन होला, प्राप्ति गर्नु भएन, तर त्यो काम चाहिँ आफैमा भएर जान्छ। तपाईँले जस्तो कर्म गर्नुभएको थियो त्यही अनुसार काम रिजल्ट आउँछ। त्यस कारणले कुनै पनि काम सफल असफल हुँदैन, मात्रै व्यक्तिको सोच सफल र असफल हुन्छ। जस्तै म तपाईँलाई भनौँ, यो चिया बगानमा घारी नै घारी छ, होइन? अलिकति भित्र गयो भने सायद मच्छरले टोक्ला, कुनै सर्पले टोक्ला, टोकेपछि त्यो मान्छे मर्ला। त्यो मान्छे मर्नु सफल असफल होइन। मान्छेले भन्छ नि सफल असफल यसरी छुट्टिँदैन। सर्पले टोकेपछि विष लागेपछि ऊ सही तरिकाले उपचार भएन भने उसले संसार छोड्नुपर्छ, हैन? त्यो नियम हो। भनेपछि तपाईँलाई सर्पले टोकिसकेपछि पनि तपाईँलाई केही भएन भने चाहिँ नेचरले काम गरिरहेको छैन भन्ने बुझ्ने हो। त्यस कारणले तपाईँले जुनै पनि काम आजको दिनमा गर्दाखेरि काम जहिले पनि सफल हुन्छ। तपाईँले आज व्यापार बिजनेस गर्नुभयो, 50 लाख रुपियाँ लगानी गर्नुभयो, त्यो पैसा डुबेर गयो भनेपछि त्यो व्यापार सफल असफल तपाईँको लागि प्राप्ति गर्नु भएन होला, तर त्यो काम आफैमा सफल असफल हुँदैन, काम त आफै बढेरै जान्छ। राम्ररी बिचमा काम गर्नुभयो, त्यसले राम्रो तपाईँले भने अनुसारको प्राप्ति दिन्छ। तपाईँले राम्ररी गर्नु भएन भने तपाईँले भने जस्तो प्राप्ति चाहिँ हुँदैन, तर त्यो काम जस्तो हुनु थियो त्यसरी अगाडि बढ्छ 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 बढ्छ। कुनै पनि चिज आज नेचरमा कुनै पनि चिजलाई तपाईँले हेर्नुभयो भने नेचरको लागि सफल असफल केही पनि हुँदैन। नेचरको लागि जस्ट उसले त के बुझ्छ भनेपछि उसको कामलाई बुझ्छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। अस्तिको दिन एउटा हरिद्वारबाट एउटा न्युज आएको थियो। हरिद्वार चाहिँ एउटा गाउँबाट, इन्डियाको पन्जाबको गाउँबाट चाहिँ 50-60 जना वृद्धहरूलाई लिएर चाहिँ हरिद्वार गइएको थियो। हरिद्वार गए, पूजा आजा गरे, फर्किने बेलामा त्यो गाडी रोडबाट तल झऱ्यो र सबैजना यात्रु जो हुनुहुन्थ्यो सबैजनाको मृत्यु भयो। अब यहाँ बुझ्न खोजेको के हो, प्रकृतिले, नेचरले तपाईँले जे गरे पनि त्यसको रिजल्ट, त्यो ड्राइभरले जुन तरिकाले गाडी हाँकिरहेको थियो हैन, गाडी हाँक्दाखेरि चाहिँ तपाईँको अलिकति मिस्टेक गरेर ऊ बाटोको खोल्सोमा चक्का गयो। त्यसकारण चक्का गइसकेपछि गाडी पल्टिनै पर्छ। पल्टेपछि मान्छे ठोकिए, के भयो, सबैको के भयो, त्यहाँनिर ज्यान गयो। भन्न खोजेको के हो भने जे चिज त्यो ज्यान जानु हाम्रो लागि नराम्रो इभेन्ट होला, त्यो गाडी पल्टिनु हाम्रो लागि नराम्रो इभेन्ट होला, तर त्यो गाडी पल्टिनु, त्यो गाडी क्र्यास हुनु पनि एउटा कार्य हो, काम हो। त्यो ठोकिएपछि त्यो क्याच्याक्कै हुनैपर्छ, त्यो ठोकिएपछि त्यो डिस्ट्रोय हुनैपर्छ। मैले यहाँ कसरी कुराहरू तपाईँलाई जोड्न खोज्दैछु भने हामी कतिपय मान्छेहरू मैले गरेको काम कहिले सफल हुँदैन भन्छौँ क्या, तर काम कहिले पनि सफल असफल हुँदैन। काम त तपाईँ के गर्नुहुन्छ, तपाईँ अहिले के गर्न चाहनुहुन्छ, तपाईँ 5 तला माथिबाट तपाईँ झर्नुहोस्, त्यहाँ तपाईँको काम हुन्छ। तपाईँको त्यहाँनिर नेचरले गर्नुपर्ने नेचरको नियमअनुसार त्यहाँनिर त्यसको केही रूप देखिन्छ। तपाईँले यो रुखलाई काट्नुभयो, काटिन्छ रुख, किनभने रुखलाई बन्चराले हानेपछि काटिन्छ, रुख ढल्छ पनि। भनेपछि जे चिज हामीले गर्छौँ नेचरमा चाहिँ कुनै पनि चिज तलमाथि हुँदैन। जे छ त्यो नेचरले आफ्नो तरिकाले चाहिँ लिएर जान्छ। त्यस कारणले सबै कामहरू सक्सेस छन्, सफल छन्, कामहरू आफैमा सफल हुन्छन्। जे गरे पनि तपाईँले हिँड्दै हुनुहुन्छ, तपाईँ काहीँ ठोक्किनु भयो, तपाईँको खुट्टा भाँचियो भने तपाईँको लागि ब्याड लक भयो, तर त्यो काम भयो भयो, किनभने जति शरीरमा जहाँ लाग्नुपर्ने त्यो खुट्टामा त्यही ठाउँमा लाएर खुट्टामा बढी चोट लाग्यो भने त्यो खुट्टा भाँचिन्छ भाँचिन्छ भाँचिन्छ। जस्तै तपाईँलाई एउटा सानो इक्जाम्पलले जोडौँ। यहाँनिर मान्छेले अलिकति मात्रै मिस्टेक गर्यो बाटो काट्न भने मान्छेको ज्यान जान्छ। त्यो किन भइरहेछ भन्दाखेरि तपाईँलाई एउटा ट्रकले ठोक्यो भने हैन, त्यसले लागिसकेपछि तपाईँ कहाँ लाग्यो त्यसले, त्यो ठाउँबाट ब्लड निस्किने कि त्यहाँ तपाईँको के हुने भन्ने कुरा नेचरले हेर्छ। त्यसकारण तपाईँको त्यतिखेर मृत्यु पनि हुनसक्छ। अथवा तपाईँ बाँच्नु भयो भने त्यहाँबाट ब्लड गइरहेछ भने त्यो ब्लडलाई तपाईँले रोकेर हस्पिटल टाइममा लानु भने तपाईँ बाँच्नु पनि हुन्छ। जे कार्यहरू यहाँ हुन्छन्, जति नेचरमा जे चिज तपाईँले देखिराख्नु भएको छ, यो सब चिज आफैमा काम गरिरहेछन्। निर्जीव चिजको पनि काम छ, सजीव चिजको पनि काम छ, हरेक चिज आफ्नो आफ्नो पोजिसनमा बसिरहेछन्। मैले अघि तपाईँलाई एउटा इक्जाम्पल दिइरहेको थिएँ, घरमा राखेको कुनै गुडियालाई हेर्नुहोस्, त्यो गुडिया राखिसकेपछि त्यो गुडिया उडेर कहिले पनि घरभरि घुम्दैन। त्यो त्यहाँनिर जुन टेबलमा राख्नुभयो त्यो टेबलमै रहन्छ। जब टेबल हल्लाउनुहुन्छ त्यो झर्ला, हावा लाग्यो त्यो लड्ला, हावा लागेपछि त्यो लड्नुपर्छ। त्यस कारणले हामीले जहिले पनि नेचरसँग, प्रकृतिसँग चाहिँ एउटै मात्रै कम्प्रोमाइज अथवा एउटै मात्रै सोच राख्नुपर्ने के हो भने नेचरले आफ्नो काम गरिरहेछ। त्यो काम तपाईँको लागि सफल होस्, तपाईँको लागि प्रिय होस्, तपाईँको लागि अप्रिय होस्, नेचरलाई कुनै पनि मतलब छैन। नेचरले जस्ट प्रकृति हो, प्रकृति आफ्नै गतिमा गइरहेको हुन्छ, बढिरहेको हुन्छ। मैले जहिले पनि भन्ने गर्छु, एउटा चोरलाई पनि तिर्खा लाग्यो भने त्यो पानीले उसको तिर्खा मेट्छ, र एउटा सन्तलाई पनि तिर्खा लाग्यो भने त्यही पानीले त्यो सन्तको पनि तिर्खा मेट्छ। पानी पानी नै हो, त्यो जसले खाओस् त्यसले गर्ने काम गर्छ गर्छ गर्छ। त्यस कारणले आज हामी चाहिँ कस्तो टपिक्समा, कस्तो कुरामा चाहिँ गरिरहेको छौँ भने नेचर जुन छ, नेचरसँग चाहिँ हामीले जस्ट सब चिज हेर्ने हो। नेचरले जहिले पनि काम गर्छ, नेचरले काम गरि नै रहेको छ। कुनै पनि चिज यहाँ काम भइरहेछ, यही तपाईँले चियाको बोटमा हेर्नु भने मुना पलाइरहेछ, यो पातहरू आइरहेछ। नेचरले आफै स्वतःस्फूर्त रूपमा नेचर काम गरिरहेको हुन्छ। र नेचरलाई कहिले पनि कसैले पनि अद्भुत, अनुपम, अद्वितीय, अद्भुत छ नेचर। जस्तै तपाईँलाई म एउटा सानो कुरा गरौँ, नेचरसँग कति पावर होला। एउटा हावालाई याद गर्नुहोस् त, हावा हामी देख्दा पनि देख्दैनौँ होइन, हावा देख्दैनौँ, हावा बिना हामी बाँच्न सक्दैनौँ। तर यही हावा जुन चाहिँ अदृश्य छ, यही हावा अलिकति बढी आयो, हावा हुन्डरी आयो भने यो रुखपात सबै लडाउन सक्छ। हामीले बनाएका ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू, घरहरू एक सेकेन्डमा भत्किन सक्छ। भनेपछि हावासँग जो अदृश्य छ, नेचरमा भएको यो हावासँग जो अदृश्य छ, त्यसको त यत्रो ठुलो पावर हुन्छ। पानी हेर्नुहोस् त, पानी तपाईँको हामी पानी बिना बाँच्न सक्दैन। पानी धेर भयो भने के हुन्छ?
सबै चिज खतम गरिदिन्छ, नष्ट गरिदिन्छ। एउटा भनाइ छ, पिरामिड तपाईँले देख्नु भएको छ नि, अनि इजिप्टको पिरामिड त्यति हजार वर्ष अगाडि बन्दाखेरि कसरी यत्रो यत्रो ढुङ्गाहरू चाहिँ काटियो होला भन्दाखेरि चाहिँ पानीले नै काटेको हो। त्यो पानीको फोहोराले त्यहाँको ठुलो ठुलो ढुङ्गादेखि लिएर जे चिज पनि काटिदिन्छ। तपाईँले इन्टरनेटमा देख्नु भएको होला। भन्न खोजेको किन नेचरसँग यति पावर छ, एउटा पानी, एउटा अदृश्य हावासँग यसले त संसारै उडाइदिन सक्छ, संसारै तपाईँको ध्वस्त बनाइदिन सक्छ। भनेपछि नेचरसँग के के चिजमा कति पावरहरू होला, नेचरसँग कति अदृश्य चाहिँ अकल्पनीय चाहिँ शक्तिहरू होला। हो, नेचरको साथमा हामी बसिसकेपछि, नेचरसँग भइसकेपछि हामीले यति मात्रै बुझ्ने हो कि हरेक कार्य हुन्छ, त्यो फुटेर जाओस्, त्यो कार्य फुट्नु पनि कार्य हो। तपाईँले अहिले हातमा एउटा ग्लास राखेर यसरी झारिदिनु भयो, तल ग्लास फुट्दै फुटेन भने त्यहाँ अचम्म हुन्छ। तर फुट्नु भनेको होला तपाईँलाई घाटा भइरहेछ, तपाईँको सामान डिस्टर्ब भइरहेछ, तर त्यो फुट्नु कार्य हुनु, त्यो काम हुनु हो, नेचर हुनु हो। त्यसकारणले जबसम्म तपाईँलाई निन्द्रा लाग्छ, जबसम्म तपाईँलाई खाना खाएको रुच्छ हैन, जब तपाईँ सास फेर्न सकिराख्नु भएको छ, जबसम्म तपाईँसँग शरीरमा अन्तिम जीवनको अन्तिम अन्तिम क्षणमा पनि यदि तपाईँ सास फेरिराख्नु भएको छ, तपाईँ जिउँदो हुनुहुन्छ र।